किनभने अखिल
हजुर, त सिक्किमबाट हुनुहुन्छ होइन? आज जुन चाहिँ हाम्रो यहाँ सातौँ अधिवेशन भयो अखिल भारतीय नेवार सङ्गठनको, यसमा तपाईँलाई पनि एउटा सानो एउटा सम्बर्धना सम्मान गरिएको देखियो अघि।
कतिपय कुराहरू अलिकति गहिरो खालको भएको जुन कुरो चाहिँ उहाँहरूले आएको पनि छ।
तपाईँलाई कस्तो लागिरहेको छ? सर्वप्रथम त तपाईँको परिचय दिनुहोस् न।
केही अप्ठ्यारो कुरो त होइन।
नमस्कार, ज्वजलपा, म मनिता प्रधान, म सिक्किमबाट हो र
भारतीय नेवारहरूको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि
सिक्किम एक्ज्याक्टली कुन जग्गाबाट हुनु?
म वेस्ट सिक्किम सोरेङबाट हो।
अहिले पूर्ववक्ता
सोरेङबाट हुनुहुन्छ अघि।
हजुर, तर अहिले फिलहाल चाहिँ म गान्तोकमै बस्दैछु।
भाजु पवित्र बज्राचार्यज्यूले
हजुर।
र अहिले तपाईँले जुन चाहिँ क्वेसन गर्नुभयो, मलाई कति खुसी लागिरहेको छ भनेर, मलाई एकदमै खुसी लाग्यो है।
नेवार भाषालाई हामी नेवार भाषा भन्छौँ, नेवारी भाषा भनिँदैन, नेवारी भाषा भन्ने त अर्को हो, नेवार भाषा नै भन्नुपर्छ भन्ने कुरा गर्छौँ।
अब यत्रो ठुलो
नेपाल भाषा भन्दाखेरि चाहिँ नेपाल राज्यान्तर यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ कतिपय मानिसहरूको एक प्रकारको अन्यलता आएको जस्तो लाग्यो।
मञ्चमा मैले यो सानो भन्नु मिल्दैन, यसलाई मेरो एकदमै ठुलो मेरो सम्मान म मान्छु मेरो चाहिँ नेवार गुठीबाट चाहिँ होइन। र यसको लागि धेरै धेरै सबैजनालाई धन्यवाद, तपाईँहरूले मलाई सम्झेर यति मान सम्मान दिनुभएकोमा।
तर यसलाई खुलस्त पार्न पनि म केही भन्न चाहन्छु।
र आउँदो दिनमा पनि तपाईँहरूले यसरी नै यङ युथ्सहरूलाई मोटिभेट गरिदिनुहोस् भनेर अनुरोध गर्दछु।
माफ गरिदिनु होला, केही क्षण मैले तपाईँहरूलाई लिएँ।
तपाईँको माउन्टेनियरिङ जुन एउटा के भनौँ त्यो विधामा नै है तपाईँलाई यहाँनिर सम्मान गरिएको छ, यो विषयमा अलिकति बताइदिनुहुन्छ?
यो कुरो मेरोबाट भएको होइन। नेपाल भाषा भन्दा चाहिँ नेपाल देश शब्द जोडेको जस्तो लाग्छ, तर नेपालको अर्थ
माउन्टेनियरिङको विषयमा।
हजुर हजुर, तपाईँको नि विशेष गरेर तपाईँको कुन चाहिँ उपलब्धिको निम्ति यहाँ सम्मान गरिएको भन्ने कुरो
विराट छ। नेवारको अर्थ पनि विराट, कारण
ओके ओके,
हो। हजुर, म एक्ज्याक्टली ऊ भइनँ है।
ने भनेको धर्म हो।
हजुर,
ए ओके ओके ओके।
ने भन्ने शब्द चाहिँ धर्म हो।
उहाँहरूले मलाई पर्वतारोही भनेर नै हजुर
पर्वतारोही त हजुर हजुर।
धर्म भनेको प्रकृतिको प्रक्रिया हो, विधिको विधान
गर्नुभएको र एभरेस्ट नै क्लाइम्ब गरेको मैले
ए
हो,
हजुर,
हजुर, त्यही त क्लाइम्बर एभरेस्ट
निसर्गको नियम हो।
एभरेस्ट क्लाइम्ब गरेको र
कहिले गर्नुभएको थियो तपाईँले?
यसैले नेपाल भनेको प्रकृतिका नियमलाई पालना गर्नेहरू हुन् र नेवार भन्नाले
2021मा। र अझै मैले अहिले सेभेन कन्टिनेन्ट गर्दैछु र सेभेन कन्टिनेन्टमा चाहिँ पाँचवटा चाहिँ सकिसकेँ।
हजुर हजुर
प्रकृतिका नियमलाई वरण गर्नेहरू हुन्।
उहाँहरूले त्यसमा पनि मलाई सम्मान गर्नुभएको होला।
हजुर हजुर,
यो कुरो चाहिँ
साथसाथैमा अब नेवारको छोरी भनेर पनि सम्मान गर्नुभयो होला।
हामीले यसरी भन्न चाहेको होइन, तर सत्यनारायण गोयन्का जो विपश्यनाका गुरु
अभियसली हजुर। यहाँलाई अझै उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु मेरो च्यानलबाट अघि। हुन्छ, समय दिनुभयो, दुई
Thank you, thank you so much.
जो तिब्बतको हुनुहुन्थ्यो, महाराज
शब्द बोलिदिनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद हजुर।
Thank you.
उहाँले नेपाल।